ल सोप्यापुलो सेवा र सेवानी खामरी मोटा सिडीले मेजर जुजो लाक्पा छाइजोलो सबैजनालाई मेरो कोसेली च्यानलमा तपाईँलाई स्वागत छ। Welcome back to my YouTube channel. तपाईँले माया साथ सपोर्ट दिइराख्नु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै आजको दुःख सुखको यसो छोटो छोटो सेड्युल बनाउँदै है। आज हाम्रो फेरि फ्याक्ट्री बन्द, सामान छैन अरे होइन, त्यसले गर्दा चाहिँ आज एकजना तल भाइकोमा किचन बनाउँछ अरे होइन, त्यहाँनिर फेरि म पर्मा लाउनु हिँडेको। अब चाहिँ ल गाउँघरमा है आलो पालो गङ्गा दुवालो भन्छ होइन, अन्त फुर्सद भएको बेलामा चाहिँ गाउँघरमा यसो गइराख्नुपर्छ कि पर्मा लगाइराख्नुपर्छ होइन, रोजीकारी लाउनु सक्दैन होइन। ओल्लो घर पल्लो घर पर्मा लगाएर काम उकास्नुपर्छ, अनि मात्रै अब छिटो पनि सक्छ होइन, हाजिरा साजिरा पनि आउँदैन, मजाले खायो गफसप गऱ्यो काम उकास्यो। यस्तै छ गाउँ बस्तीको रहन सहन चाहिँ क्या। ऊ त्यो यो घरमा गएको क्या, ऊ यो घरमा त्यहाँ चाहिँ आज किचनहरू भत्काउँछ अरे होइन, किचन बनाउँछ अरे, त्यही भएर चाहिँ म त्यहाँनिर गएर आज चाहिँ पर्मा लगाइरहेको छु होइन। अनि अब त्यहाँबाट फेरि आफ्नो बनाउँदा पनि आउँछ नि त, भन्नुपर्छ हो। अनि रोजीकारी लाउने पैसा हुँदैन हामी गाउँ बस्तीको मान्छेकोमा, अनि अब घाँस खेतीवाला मान्छेकोमा, घाँस काट्ने मान्छेकोमा, त्यस्तो गाईबस्तु पाल्ने मान्छेकोमा पैसा रुपियाँ हुँदैन। त्यसले गर्दा चाहिँ पर्मा लायो, त्यहाँबाट आफ्नो घर बनाउनु छ कि है, ठुलो घर बनाउनु छ कि किचन बनाउनु छ कि हो, आफ्नो गोठ कटेरा बनाउनु छ कि आफ्नो केही कुरो गर्नु छ कि है। अन्त फेरि बोलायो उनीहरूलाई बोलायो, पर्मा खेल्यो, आफ्नो काम कुरो घर बार सबै बनायो, त्यो चाहिँ मजा पनि आउँछ होइन, अनि पैसा पनि सेभ हुन्छ हो। त्यसले गर्दा चाहिँ आज चाहिँ म चाहिँ यता मामाकोमा पर्मा लाउनु आएको है। यो घर किचन घर चाहिँ भत्काउने अरे हो। अन्त त्यहाँ पनि गाई दुना छ, टेन्सन छैन, दुधको चिया मजाले खायो, काम गर्यो बास। यो घर चाहिँ किचन चाहिँ अब टेम्पोरेरी थियो, त्यो भत्काउने अरे नि त है। ए घर सर पनि भत्काइसक्यो, अब चाहिँ फेरि यो गोठ भत्काउनु पर्ने अरे। यो घाम लागेर चर्को चर्को, हिजोको भन्दा त नरम नरम छ हो।
आज त म त एउटै कोही झरेन क्या केटाहरू।
हँ
खरबहरू बोक्नु
गएको छैन कान्छा र कान्छी,
छैन त, सानसानो छ त।
हामीले पहिला गएको बारी त्यहाँ हो।
घोट्नु थाल्यो क्या।
यहीँ नै फुल्नु आँट्यो फेरि, ए गदावरी फेरि फुल्नु आँट्यो क्या हो। यो सबै किसिम किसिमको गदावरी छ यहाँनिर चाहिँ। अहिले यहाँ राखेको भोलि पर्सि सार्छ होला होइन, मजाले आइरहेछ। छ्याबी पनि अस्ति त राम्रो थिएन, अहिले त दामी आयो यहाँनिर, पछि रोपेको छ्याबी यो छ्याबी प्याज छ्याबी, प्याजको भाइ छ्याबी। यो चाहिँ कहिले हो, हिजो अस्तिको दिन बनाएको कि उठाएको रहेन रहेछ अझै पनि है। यो चाहिँ पुरा उयो भयो, बलियो भयो, टङ टङ। यहाँ पनि थाक छ, 10,000 पुऱ्याउनु अरे। अन्त अहिले चाहिँ सामान छैन, त्यसले भएर चाहिँ नबना, त्यो भएर नबनाएको। त्यहाँ भित्रपट्टि पनि छ त्यहाँनिर है, यहाँ पनि छ है। इँटा सामान चाहिँ त्यहाँ आउँछ, त्यहाँ चाहिँ अब गिराएको छैन, गाडी गएको छैन है। अनि 1044वटा चाहिँ इँटा बनाइराखेको छ। अनि यो चाहिँ उठाएको छैन, यो सायद भोलि उठाउँछ होला होइन। आज फेरि त्यहीँनिर हिजो गएको ठाउँमै मेलोमा आज मान्छे धेरै छ, अनि धेरै सघाउनु आइरहेछ। सघाउनु के पर्मै हो है, अरूकोमा पर्दा पनि त्यसरी नै जान्छ। त्यसले गर्दाखेरि चाहिँ आज फेरि त्यहीँनिर छ खारेर किचन बनाउने अरे। त्यसले गर्दाखेरि चाहिँ सानो सानो किचन, हाम्रो गाउँघरमा चाहिँ यस्तै सानो सानो घरहरू चाहिँ यसरी नै पर्मा गरेर नै हामीले बनाउँछौँ है।
अनि मिस्त्रीहरू पनि त्यति साह्रो उयो गर्नु पर्दैन, भन्नु पर्दैन। आज पनि त्यहीँ छ। आज धेरै मान्छे छ, हिजोभन्दा धेरै बेसी। अनि म चाहिँ हतियार कोदाली र कोदालो र बेल्चा लिन गएको थियो, त्यो दुईवटा लिएर जाँदैछु, हतियार कम्ती भएर होइन। अब चाहिँ गएर काम सुरु गर्ने है। रुखहरूले पनि अब पात पतिङ्गरले पनि नयाँ, रुखहरूले पनि नयाँ पाउला फेऱ्यो, फेरि मान्छेले पनि नयाँ पाउला फेर्छ अरे नि त होइन यति बेला चाहिँ है। त्यही भएर चाहिँ कामहरू गर्दाखेरि जिउ थाकेर एकदम ललाक लुलुक हुन्छ कि।
बाउ छोरी उता गएको गएकै आएकै छैन हो। म चाहिँ न खानापिना पकाउनु न गाईलाई दाना काटेर पकाउनु है। यो त भयो त काम त जरुरी है।